फर्स्टमा हेर्दा।
गेथशेमनीको बगैँचामा प्रभु येशू र उहाँको चेलाहरू।
परीक्षामा नपर्नको निम्ति प्रार्थना गर। हे पिता, तपाईँको इच्छा छ भने यो कटोरा मेराबाट हटाइदिनुहोस्। मेरो इच्छा होइन, तर तपाईँको इच्छा बमोजिम होओस्।
र उहाँलाई सामर्थ्य दिनको लागि स्वर्गदूतहरू उहाँको अगाडि आउनुहुन्छ। उहाँले प्रार्थना गरिसक्नुभएपछि उठेर आफ्नो चेलाहरूतर्फ जानुभयो र भन्नुभयो,
तिमीहरू किन निदाइरहेको? उठेर प्रार्थना गर, परीक्षामा नपर।
हुन्छ, हामी फेरि दोस्रो दृष्टान्तलाई देखाउन गइरहेका छौँ। पत्रुसको इन्कार र प्रभुको पक्राउमा पत्रुसको इन्कार।
भाले चाहिँ को हो नि?
म आमाहरूलाई अनुरोध गर्नु पर्यो, पत्रुसलाई अलिकति क्वेसन गरिदिनुहोस् आमाहरूलाई। यो मान्छे पनि अस्ति प्रभुसँगै थियो, होइन?
के सम्झेको?
हे नानी, तिमीले के सम्झेको त्यो म होइन।
अर्को क्वेसन गरिदिनुहोस्। एकछिन बादमा, होइन, होइन, यो मान्छे त अस्ति उनीसँगै थियो।
त्यो म होइन। तिमीले के सम्झेको त्यो म होइन।
र तीनपल्ट इन्कार गरिसकेपछि पत्रुस बाहिर गएर धुरु धुरु रुन लागे।
खै रुको।
र प्रभु येशूलाई क्रुसमा चढाउने समय भएको छ र
छोटो भएछ नि त क्रुस अन्त।
क्षमा गरिदिनुहोस्। हे पिता, मेरो तपाईँ परमेश्वरको पुत्र हो भने हामीलाई पनि बचाउनुहोस्, तपाईँले भन्नुभएको छ। ऊ त मेरो पापले गर्दा क्रुसमा टाँगिएको छ, म त निर्दोष भएर पनि क्रुसमा टाँगिएको छ र ऊ तपाईँ स्वर्गमा चढिजानु मलाई सम्झिनुहोस्। तिमी अझै मसँग स्वर्गलोकमा आउनेछौ। हे पिता, मेरो आत्मा तपाईँको हातमा जिम्मा दिँदछ।
जस्टिन।
हुन्छ, नानीहरूलाई धेरै धेरै धन्यवाद। नानीहरूले।